लुसी पनि यहाँ देख्नुभयो तपाईँले। लुसी र म यहाँ घाम ताप्दैछु म। So good morning everyone from the heart of Himalayans. स्वागत छ अहिलेको नयाँ भिडियोमा। जो जसलाई पाट ढिले नमस्कार अनि फ्याफुला सँगसँगै जोरले अनि जय नेपाल। स्वागत छ साथीको नयाँ भिडियोमा। देख्न सक्छौँ यहाँनिर लुसी चाहिँ ट्याक्क खाना दुई भाइ खाएर पल्टिरहेको छौँ घाममा। सो welcome back, नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। हाई हाई एभ्री वान, तेरो लुक्स के हो? हाई एभ्री वान, स्वागत छ भन्। ल जा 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 जा। सो ल भ्लग सुरु है त गाइजहरू, let's go. So as usual आजको भ्लगमा हामी आज केही न केही सिक्नेछौँ र आज हामी अर्कै पारामा सिक्नेछौँ। कसरी सिक्नेछौँ भन्दाखेरि चाहिँ हामी च्याट जिपिटीलाई सोध्नेछौँ। च्याट जिपिटीले जे भन्छ हामी त्यही टास्क गर्नेछौँ। सो म चाहिँ अब च्याट जिपिटीलाई के खानेकुरा बनाउँ हिमालमा खानालाई चाहिँ बेस्ट हुन्छ भनेर सोध्छु, अनि च्याट जिपिटीले जे भन्छ हामी त्यही बनाउँछौँ है त। ल मेरो इङ्ग्लिस त्यस्तै छ फेरि। I am making vlog so help me to cook best for mountain. I am making vlog so help me to cook something best for mountain food लेखौँ है त। ल मैले लेखिसकेको छु प्रम्प्ट कमान्ड। अब एकचोटि सोधौँ है त, सर्च हुँदैछ। Nepali mountain style chicken curry यो त भइसक्यो होइन, कुखुरा भइसक्यो, पोटेटो बकविट प्यानकेक, फापरको रोटी विथ आलु तरकारी, यो चाहिँ दामी रहेछ चाहिँ। के अरे potato with buckwheat and pancake भन्ने चाहिँ। अर्को छ शेर्पा स्टाइल थुक्पा। शेर्पा स्टाइल थुक्पा चाहिँ बनाइदिउँ क्या है, बबाल हुन्छ चिसोमा चाहिँ थुक्पा हुन्छ। थुक्पा बनाऊँ कि पोटेटो विथ बकविट प्यानकेक बनाऊँ रहेछ। ल हामी यही भन्छौँ यता फापरको रोटी एन्ड आलु तरकारी भन्ने हामी बनाउन गइरहेको छौँ। यसको रेसिपी हेर्दै बनाउन ट्राई गरौँ अब कस्तो हुन्छ। आजको हाम्रो भ्लगमा हामी सिक्दैछौँ फापरको रोटी के थियो यार विथ आलु तरकारी, स्पाइसी आलु तरकारी। आलु तरकारी त म बनाइहाल्छु, तर फापरको रोटी चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ ल। Let's go. बेलुका भइसक्यो, जाउँ नि। सो ल लुसीले वाक लिएर आऊँ अनि फापरको रोटी बनाउँ त। Let's go, bye bye. गीत गाउँदै जानु पर्यो। निगाहों में देखो तो जो है बस गया। रुख काट्दै रहेछ क्रिसको। ओ लुसी कहाँ गइस है? आचा कोट खोट लाग्छ मेरो पुल पावर छैन नि त। ओइ, ओइ, ओइ। आउँदैछ लुसी। हुच्चु छ तर हिमालय बस्नुको मजै छुट्टै छ है। हिमाल भेगमा बस्नुको चाहिँ कुल वेदर, दामी भ्यू, लाइफ चाहिँ यस्तोमा चाहिँ बवाल छ क्या। कम्पेरिटिभली फरेस्ट सिटी र माउन्टेन लाइफमा चाहिँ I love mountain life. अनि जति हेरे पनि कहिले बोर लाग्दैन क्या। बरु काठमाडौँ चाहिँ बोर लाग्छ, सिटी लाइफ चाहिँ एक महिनापछि वाक्क हुन्छ, बट माउन्टेन लाइफ चाहिँ कहिले पनि बोर हुँदैन क्या। जस्तो सिजन आए पनि जस्तो आए पनि दामी लाग्छ। सो गाइज तपाईँहरू पनि ट्राभल गर्नु होला यदि काठमाडौँ सिटीतिर बसिरहनु भएको छ भने। नयाँ नयाँ कुरा एक्सप्लोर गर्नुपर्छ, नयाँ नयाँ ठाउँ घुम्नुपर्छ। Life is all about learning, exploring है। सो तपाईँहरू पनि एउटै लाइफदेखि बोर हुनुभएको छ भने घुम्न निस्किनुहोस्, लाइफ आफै चेन्ज हुन्छ। सो गाइज हाम्रो भ्लग तपाईँहरूलाई कस्तो लागिरहेको छ? सो मैले चाहिँ मेरो भ्लगमा मैले हिजो पनि भने आज पनि भने, हामी चाहिँ एक दिनमा एक एकवटा कला, एक एकवटा नयाँ कुरा सिक्छौँ। सो आज चाहिँ हामी फापरको रोटी बनाउन सिक्न गइरहेको छौँ, जुन चाहिँ मैले च्याट जिपिटीलाई सोधेको थिएँ र उसले चाहिँ च्याट जिपिटीले चाहिँ फापरको रोटी बनाउनु आलुसँग दामी हुन्छ भन्थ्यो। सो आलु चाहिँ मलाई बनाउन आउँछ है, अनि फापरको रोटी चाहिँ मैले बनाउन आउँदैन। सो आज मम्मीलाई चाहिँ फेरि फापरको रोटी बनाउनु छ अरे क्या। सो मम्मीबाट सिक्दै म फापरको रोटी बनाउँछु र आलुको तरकारी स्पाइसी दामी हिमालयनवाला आलुको पिरोवाला तरकारीबाट तपाईँलाई देखाउँछु है त। सो आज हामी सिक्दैछौँ फापरको रोटी र आलु है त। So let's go guys, boom plastic. Lucy तँ चाहिँ के सिक्छस्? त्यही माटो सुँग्नु सिक्छस्। अब तरकारी बनाउनुको लागि आलु गिलाउनेछौँ।
के ल्याइसक्यौँ, काट्छौँ है त। ल अब हामी चाहिँ सेकेन्ड स्टेपमा आइसकेका छौँ तरकारी पकाउनेको। सेकेन्ड स्टेपमा चाहिँ हामीलाई म तरकारी चाहिँ ग्रेभीमा बनाउँछु नि त। सो पेस्ट चाहिन्छ, लट अफ टमाटर, यति भए चाहिँ पुग्छ। अब यो टमाटरलाई चाहिँ बोइल गरौँ है त। Let's go. Transition 1 2 3। टमाटरलाई चाहिँ बोइल हुन दिउँ 10-15 मिनटको लागि, मजाले पाक्न दिउँ है त। सो यो पाकिन्जेलसम्म रेस्ट गर्नु होला। देख्यो देख्यो क्युबल छिराएको मैले। टमाटर डन। हाम्रो प्यान पनि रेडी भइसकेको छ। अब हामी हाल्छौँ, सबलाई थाहा छ त, तेल हाल्छौँ बस। अरू यो चाहिँ वाङलाई चाहिँ वाङ सिङचिङ पङ पङ वाङ वाङ वाङ। प्यान हाम्रो रेडी भइसकेको छ। तेल हालेर अब खार्नु दिउँ। तेल चाहिँ थोरै हाल्ने है। अनि तेल खान लागेपछि घिउ पनि यसरी सर्लक्क, बटर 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 बटर, बस यति इनफ हुन्छ होला। अलिअलि धुवा आउनु थालेको देख्नुभयो, अलिअलि धुवा आउनु थाल्यो। धुवा आउनु थालेपछि यस्तो म्याजिकवाला, यसलाई मेथी, नेपालीमा मेथी भन्छ, इङ्ग्लिसमा मेथी भन्छ यसलाई। अनि यसरी मिठो भइजा गरेर यसरी सर्लक्क हाल्नुपर्छ है मेथीलाई। मेथी चाहिँ चाँडो डढ्छ, धेरै डढाउनु हुँदैन, नमिठो हुन्छ फेरि। अनि यसरी टमाटर ज्वाइँ, अनि यता टमाटर फेरि ज्वाइँ, फेरि टमाटर फेरि ज्वाइँ। टमाटर हालेपछि फ्राई हुन दिउँ एकछिन। अब टमाटरलाई नुनले चाहिँ चाँडो पाक्छ क्या, खानेकुरा पकाउनु छ भने नुन हालेर पकाउनु, अलि चाँडो पाक्छ। त्यस्तो भन्दैमा फेरि तातो पानी तताउनलाई नुन चाँडो हाल्ला नि फेरि। त्यसरी हामी टमाटरलाई पकाउँछौँ एकछिन। यो डल्लोहरूलाई चाहिँ एकछिन पाक्न दिउँ यसलाई, अनि भेटौँला। सिया। अब टमाटर पनि पाके जस्तो छ, यो चाहिँ पेस्ट निस्किसक्यो। तरकारी चाहिँ एकैछिनमा डन हुन्छ क्या। मेन भनेको टमाटर पाक्नु मात्रै हो, किनकि आलु अगाडि नै कुक भइसकेको छ नि त। सो टमाटर यतिको पकाएपछि, तर हाम्रोमा चाहिँ गार्लिक युज गरेको छैनौँ, किनकि मम्मी चाहिँ भेज हो नि त। सो गार्लिकहरू खानुहुन्न, त्यही भएर हाम्रोमा चाहिँ गार्लिक हालेको। तर तपाईँहरूको चाहिँ गार्लिक छ भने गार्लिक हाल्नु, झन् A1 हुन्छ। मसला हालिसकेपछि यसरी घुमाउँछौँ। मसला पनि पाक्नुपर्छ नि त। सो एकछिन मसला पाक्नु दिने। I think paste चाहिँ रेडी भइसक्यो, यस्तो देखिरहेछ है। पेस्ट अलिक बाफ उडाइदेखिन होला है, यस्तो देखाउँ। You can C यतिको पेस्ट भएपछि चाहिँ फ्लेमलाई लोमा राख्नु होला है, हल्का लोमा, लो फ्लेममा राखेर आलु हालौँ है। अनि आलु यसरी हालौँ सर र आलु हालेर अनि अब मजाले मिक्स गर्नेछौँ यस्तो पाराले। तपाईँले नि अलिकति कलरफुल देखाउनु छ भने चाहिँ कश्मिरी लाल मिर्च भन्ने हुन्छ, त्यो हाल्दा पनि हुन्छ। त्यसले चाहिँ लुक्स चाहिँ दामी देखाउँछ, रातो पाराको देखाउँछ। यसरी मजाले मिक्स गर्नु पऱ्यो क्या आलुमा चाहिँ। यो मसलाको स्वादहरू चाहिँ यसरी स्वाइँ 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 हालेर मिक्स गर्नु पऱ्यो है त। अलिकति पानी हालिदिनु, स्वाद अनुसारको नुन यसरी हालिदिनु होला, धेरै हुन्छ है। यहाँ पनि फेरि मिक्स गर्नेछौँ। आलु दम चना सानै पो बज्यो लैबरी भाका दमह कान्छी गजैले। ल तरकारी चाहिँ रेडी भयो, देख्न सक्नुहुन्छ यहाँ। फेरि र अनियन पनि हाल्छौँ। अनि यो पनि प्याजी नै हो तर पातमा यसरी राखेर। अनि अब हाम्रो आलु रेडी। आलु चाहिँ दामी देखाएको छैन, उज्यालै देखिन्छु ल। आलु चाहिँ दामी देखाएको छैन त हेर्नु त। अब रोटी बनाउने छौँ, यसलाई छोपिदिउँ है त। यो के के हाल्नुभयो?
केही लाइन।
यो चाहिँ के हो त?
यो पिठो,
हो त्यो त त्यो हाल्नुभयो नि हो त, के के त्यो भन्नु न भनेको।
यसमा त पिठो मात्रै लाएँ अनि पानी।
फापरको पिठो, नुनहरू के हाल्नु पर्दैन,
केही पर्दैन,
यति के हो?
यतिकै हो।
अनि यो त चम्पा जस्तो देखिन्छ है। यो फापरको रोटी त प्यानकेक भन्छ त हो नि हो। चिनी हाल्नुपर्छ,
खोइ खाए पर्छ नखाए पर्दैन।
अन्डा हाल्नु चाहिँ दामी हुन्थ्यो होला है।
त चिनी लगाउँदा नि त्यो के स्वाद त अलिअलि तितो तितो हुन्छ क्या यो चाहिँ।
निकै पो हुँदो रहेछ। एकपटक मैले काठमाडौँमा
खै यो घुमाउनु पर्ने हो, खै म घुमाइछु यहाँ।
हातले छुयो भने धेरै तितो हुने हो क्या।
यसलाई चाहिँ फापरको मैदा हाल्ने अनि पानी हालेर अनि घुमाउनु पर्ने रहेछ यसरी, यसरी ब्याटर बनाउनु पर्ने रहेछ।
पर्यो भनेर होइन, तिनजनाले 200ले
भएछ यो त मम्मी, यतिको मेरो अनुसारले त भयो। अब तपाईँले
हातले छुयो भने त कम्ता तितो हुँदैन यो त।
हो र।
हो र
हातले छुयो भने तितो हुने हो क्या।
रोटी चाहिँ म त अहिले चाखिदिइहाल्नु भनेको, यतिकै चाख्नु मिल्छ?
यस्तै त बनाएको नि खोइ, म त हुँदैन हौ।
यो खोइ त नाक गरौँ न, चाख्नु दिन्न।
लु
भरे चाहिँ तितो हुन्छ।
त्यसरी त औषधि हुन्छ भने।
तितो हुन्छ।
यो त सिटामलै जस्तो छ त। ओहो हो,
तितै हुन्छ के
पहिले पनि हामीले थुप्रो खाएको, अनि काठमाडौँमा एकपटक होइन औषधि हुन्छ भनेर खाएको।
सिटामल जस्तै छ यो त। फापरको रोटी पकाउन हाम्रो प्यान रेडी भइसकेको छ। यो चाहिँ तावा प्यानकेक जस्तो हुँदो रहेछ क्या, त्यो प्यानकेकको ब्याटर जस्तै, तर यसरी सर हान्ने रहेछ। मम्मीले एउटा बनाएर देखाउँछ, त्यहाँदेखि म बनाउँछु। घिउ हाल्दै हुनुहुन्छ मम्मीले यहाँ। घिउ चाहिँ हाल्नुपर्ने रहेछ, यसरी पकाल्नु पर्ने रहेछ क्या यसरी। ब्याटर बनाउनु चाहिँ इजी रहेछ यो चाहिँ। फापरको पिठो हाल्ने अनि पानी हाल्ने अनि घुमाउने मात्रै रहेछ। प्यानकेक जस्तो ब्याटर बनाउनु पर्ने रहेछ।
घिउ त यता फर्क्यो। यस्तै छ्यार पर्थ्यो सानोमा।
यस्तो देखिँदो रहेछ फापरको रोटी चाहिँ पकाइसकेपछि। प्यानकेक ल सेम प्यानकेकै रहेछ यार यो त। यो मलाई थाहा थिएन यार। हेर्नु अब पाक्दैछ यो, यसलाई पाक्नु दिउँ अनि अब पल्टाउने बेला हुन्छ होला I think. ल अब हामी बनाउँदैछौँ फापरको रोटी। यसलाई अब गोलो बनाउनुपर्छ यसरी। यसलाई बाक्लो भयो त मम्मी मेरो त। हाम्रो अब यो रोटी चाहिँ पछाडि एउटा पाकेपछि यसलाई फ्लिप गर्नेछौँ। अन्त यो पल्टाउने बेला भयो, यसो बिस्तारै पल्टाउनु होला यसरी। अब यसलाई पनि पाक्नु दिन्छौँ एकैछिन। यसको फापरको रोटी चाहिँ दामी होला जस्तो छ है। यहाँ अब मैले बनाएको एउटै त कुरो, फापरको रोटी रेडी। क्यामेरामा देखाइदिउँ है त। यो चाहिँ हाम्रो आलु अघि बनाएको, हाम्रो खाना रेडी भइसकेको छ। यो हो आलु, यो हो फापरको रोटी मैले बनाएको। डाइजेस्टिभ बिस्कुट जस्तो पो बनाउँछ त यार यो त। ए
भाँचिएर झर्छ नि हो।
सो च्याट जिपिटीले दिएको च्यालेन्ज हामीले कम्प्लिट गरिसकेको छौँ। च्याट जिपिटीले चाहिँ हामीलाई यो फापरको रोटी र आलु भनेको थियो। आलु चाहिँ मैले बनाएको, चाख्नु कस्तो छ त्यसको। आलु त के दामी भएको छ नि, ओइ आलु त दामी भएको छ नि मैले बनाएको। आलु चाहिँ दामी छ, अलिकति पिरो कम छ, दामी छ आलु चाहिँ हुन्छ यहाँ। अब फापरको रोटी चाख्ने बेला आइसक्यो। फर्स्ट टाइम मैले फापरको रोटी, सो यतिको र मात्रै ट्राई गरौँ, मतलब र मात्रै केही आलु नहालिकन यतिको ट्राई। मिठो छ त,
त्यही त यसपालिको त मिठो हुन्छ कि काठमाडौँको त धेरै तितो हुन्छ।
मिठो छ त। मैले बनाएको मिठो हुँदैन त होइन, तितो छ। अलिक पछाडि अगाडि चाहिँ टेस्टमा छैन, तर पछि गएर चाहिँ तितो तितो हुँदो रहेछ। खानु लायकको छ त्यस्तो। अघि त्यो ब्याटर खाँदा चाहिँ आम्मामा कुवै थियो। खान सुरु गरौँ है त। मिठै छ, खानु लायककै छ, त्यस्तो तितो पनि छैन, तर आलुसँग कम्बो चाहिँ बेस्ट छ। च्याट जिपिटीले दामी टास्क दिएछ। यो मेरो अब बकेट लिस्टमै गयो मेरो डिनरमा। यो अपकमिङ डेजमा म खाइरहेको छु। Cheers in the name of subscriber. दामी छ। आज हामीले अर्ग्यानिक मकबाङ गऱ्यौँ, त्यहाँ पनि राम्रो टाइपमा फापरको एकदम दामी। आलु चाहिँ अलिकति भएन, तर आलु पनि आफ्नै बारीको मिठो हुन्छ। र तपाईँहरूले पनि यसो ट्राई गर्नु होला, यदि यस्तो जिम सिम हान्ने मस्त फ्याट छ भने फापरको रोटी लिएर ट्राई गर्नु। अनि आलु त त्यस्तो गुड अप्सन होइन, त्यही पनि फापरको रोटी मात्रै पनि दामी छ। यो हनीसँग खाँदा चाहिँ दामी होला जस्तो छ। अलिकति हनी ल्याउनु त हनीसँग ट्राई गर्नु पऱ्यो, कस्तो हुँदो रहेछ। अलिकति मात्र कति धेरै हाल्नुभयो? आमामा, ल बाबा
यो सन्चो पनि
त्यही राखिदिनु न त्यो। सो विथ हनी यो मसँग मिठो हुँदो रहेछ। सरी, मसँग गाइस ब्रेकफास्टमा दामी हुँदो रहेछ यो। ढाँटेको होइन, मसँग
यस्तो हान्ने
बब्बा हुँदो रहेछ यार। तर ढाँटेको होइन, हनीसँग चाहिँ
ए किन पर्दैन हौ?
आलुसँग भन्दा पनि मसँग चाहिँ खानु है। च्याट जिपिटीले राम्रो आइडिया दिएछ यार, भेरी गुड अप्सन ब्रेकफास्ट। अह मसँग खानु त कस्तो दामी रहेछ। You should try guys, you should try. अब त साथी पनि ट्राई गर्नु।
त्यो के हाल्छ म्याम? मिल्छ भने सिधै
यस्तो बाबा फापरको रोटी र हनी। सो आज च्याट जिपिटीले दिएको टास्कको रेटिङ दिँदाखेरि 10मा 8।
गागेमा छिर्छ के लाग्यो?
आलुसँग पनि मिठो छ, तर हनीसँग त बाई 10 बाई 10 बबाल। आलुसँग पनि ट्राई गर्नु होला, आलुसँग मिठै छ बट हनीसँग नेक्स्ट लेभलै छ है त। सो हेल्दी अप्सनमा तपाईँहरूले खानु छ भने फापरको रोटी विथ हनी ब्रेकफास्टमा तपाईँहरूले बकेट राख्दा पनि हुन्छ, बबालै छ। सो आजलाई हाम्रो भिडियो यति नै, म खाइसकाउँछु। Don't waste food है गाइजहरू। सो हेर्दै गर्नु होला, फेरि भोलि फेरि भेट्नेछौँ नयाँ भिडियोको साथ, नयाँ सिप भोलि फेरि नयाँ सिक्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, बाई, जय Nepal, see you in next vlog.
5 number घटाएर आइज।